नमस्कार, मेरो कविताको शीर्षक छ छेपाराझै रङहरू। हो आएकै हुन् छेपाराहरू, हो आएकै हुन् छेपाराहरू, छेपाराहरूकै थुप्रोबाट मेट्ने गरी रङहरूको वासना। अनि पो निमुठेको विश्वासको बीज, अनि पो निमुठेको विश्वासको बीज, र उब्जेको प्रश्न यहीँनिर, र उब्जेको प्रश्न यहीँनिर, धरती र आकाश बीच, धरती र आकाश बीच उचाइ बोकेका रङहरू, धरती र आकाश बीच उचाइ बोकेका रङहरू, न आज उचाइ न आकार, न आज उचाइ न आकार, खोइ ती उचाइ नाप्ने फिता, खोइ ती उचाइ नाप्ने फिता। उचाइ आकार, उचाइ आकार र रङहरू बदल्न सक्छन् छेपाराहरू, उचाइ आकार र रङहरू बदल्न सक्छन् छेपाराहरू, नदिन्छन् बनाउन, नदिन्छन् बनाउन, नदिन्छन् बनाई रङ्गीन सपनाको त्यो सुन्दर सानो घर, रङ्गीन सपनाको सुन्दर त्यो सानो घर। यहाँ जसले जे जे भने नि, यहाँ जसले जे जे भने नि लगाइदिएकै हुन् बाँकोको लेपन, अर्कैको दलालीमा, अर्कैको दलालीमा र लगाएकै हुन् रङहरूको अंश भण्डा, बाँदर झैँ लाग्ने छेपाराहरू। जति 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 चुडिए पनि, जति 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 चुडिए पनि यो मनको चङ्गा, जति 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 चुडिए पनि यो मनको चङ्गा फुलाएकै हो रङहरूकै बीचबाट र सँगालेकै हो सपनाको देश, सँगालेकै हो सपनाको देश। हो हटाएकै हो त्यसैले, हो त्यसैले हटाएकै हो रङहरूकै बीचबाट पन्छ्याउँदै पन्छ्याउँदै छेपारा झैँ लाग्ने रङहरू, छेपारा झैँ